प्रहरीले होली मनाउने क्रममा जबरजस्ती रङ दल्ने, लोला हान्ने, फोहोर पानी छ्याप्ने र मादक पदार्थ सेवन गरी होहल्ला गर्ने निषेध गरेको थियो। प्रहरीले निषेध गरे पनि राजधानीका विभिन्न क्षेत्रमा जबरजस्ती रङ दल्ने, लोला हान्ने, फोहोर पानी छ्याप्न लगायतका गतिविधि भएका छन्। यस्ता काममा संलग्न 500 जना भन्दा बढी प्रहरी नियन्त्रणमा परेका छन्। होलीमा मादक पदार्थ सेवन गरेर यातायातका साधन चलाए दुर्घटना हुने भन्दै प्रहरीले राजधानीका विभिन्न क्षेत्रमा दिनभर मापसे जाँच गरेको थियो। राजधानीका विभिन्न क्षेत्रमा उच्छृङ्खल गतिविधि गर्ने सयौं युवा युवती र मापसे गरेर सवारी चलाउने 297 भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राजधानीमा मानिसको ज्यान नै जाने गरी ठूलो सवारी दुर्घटना नभए पनि छिटफुट दुर्घटना भने भएका छन्। राजधानीका टोलटोलमा होली विशेष कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न सङ्घ संस्थाले आयोजना गरेको होली विशेष कार्यक्रममा ख्यातिप्राप्त कलाकारको प्रस्तुति थियो। उत्तिकै मात्रामा सहरका गल्ली र चोकचोकमा होलीको रौनक देखिएको थियो। प्रहरीले सुरक्षा जाँच कडाई गरे पनि युवा युवतीले भने खुलेर एक आपसमा रङ दलेर होली मनाएका थिए। प्रहरीको कडा सुरक्षा व्यवस्थाका कारण राजधानीमा विगतका वर्ष झैँ झगडाका घटना पनि कम भएका छन्। अधिकांश युवा एक आपसमा मिलेरै होली मनाएका छन्। टिभी जर्नलिस्ट केशव निरौला र अङ्गराज न्यौपानेको रिपोर्ट।